ढङ्गले यस्तो खालको होला भनेर आकलन पनि भएन होइन। त्यसकारण महानगरपालिका सम्पूर्ण कार्यालय अब लगभग क्षतविक्षत छ, खरानी नै छ महानगरपालिका परिसर कार्यालयको अवस्था त्यो छ। अब निजी सम्पत्तिमाथि यस्तो तोडफोड गरिएको छ, सरकारी सम्पत्तिलाई तहस नहस पारिएको छ, खरानी बनाइएको छ। अब यहाँ आफ्नो उसबाट खिच्नुभएको छ होइन, क्यामेराहरूबाट कैद गर्नुभएको छ। कोठै पछि चाहिँ सिलिन्डर राखेर पड्काउनु पर्ने, सब यो तहस नहस बनाउनु पर्ने त कुनै कारण थिएन जस्तो लाग्छ। ठिकै छ, अब जनताको पक्षमा काम गर्दाखेरि पनि सजायको भागीदार बन्नु पर्दो रहेछ। पीडा छ अलिकति, अब त्यो खालको एउटा मेन्टली हामीलाई एउटा पीडा, देश नै एउटा शोकमा छ। अब यहाँ सरकारी सम्पत्ति क्षतविक्षत छ, निजी सम्पत्ति छ, ताकी ताकी गरिएको छ, राम्रो गर्ने नराम्रो गर्ने सबैलाई एउटै सोलो डोलो।
तपाईँमाथि
यहाँ वर्षौँदेखि भ्रष्टाचार अकुत सम्पत्ति कमाउनेलाई केही पनि नहुने, एउटा घुनपुत्लो केही नलाग्ने। हामी रात दिन सारा चिजहरू समर्पित भएर जनताको पक्षमा जनपक्षीय ढङ्गले काम गर्दाखेरिको राम्रै पुरस्कार दिनुभएको छ। यसको पनि भोलिको दिनमा समीक्षा, गम्भीर समीक्षा होला, यसको चाहिँ खोज अनुसन्धान होला, सत्य तथ्य आउला। अहिले म धेरै भन्न
एउटा आशय
रेनु दाहालको मूल घरमा हामीले आक्रमण गऱ्यौँ भने भोलिको दिनमा आउने चुनावमा पनि उनी उठ्दिनन्, यहाँबाट उठीबास लाग्छ होइन, उनलाई खेद्न सकिन्छ भन्ने जुन चाहिँ मनसाय राखेर मान्छेहरूले काम गरेको भन्नुभयो, तिनीहरूले चाहे अनुसारले तपाईँ हतोत्साहित हुने सम्भावना, यो ठाउँ नै छोडेर जाने सम्भावना के कति छ, कसो छ, उनीहरूलाई अब कसरी जवाफ दिनुहुन्छ तपाईँको आफ्नो कर्मले?
चाहिनँ यसबारे। उनीहरूलाई मैले विगतदेखि नै कामले जवाफ दिने गरेको छु। मैले काममा विश्वास गर्छु, कर्ममा विश्वास गर्छु। बोलेर भन्दा पनि होइन, काम गरेर देखाउने यो त इतिहास सबै चिज कामले पुष्टि गरेको पनि छ। तपाईँ हामी सबैले देखि पनि राखेका छौँ। म धेरै अरूलाई आरोप प्रत्यारोप यो त्यो मुखले बोलेर भन्दा पनि कामबाट जवाफ दिन चाहन्छु। हिजो पनि त्यो गरेको, आउने दिनमा पनि त्यही गर्छु। जनताको पक्षमा जनपक्षीय ढङ्गले जनताको अझ सेवक भएर काममा अगाडि दत्तचित्त भएर अगाडि बढ्छु। कति पनि विचलित हुन्न, झन् बढी होइन। अब भोलि त चाहिँ हुन्छ नि त, एक थरी अब सबै त्यस्तो त छैन नि समाजमा, राम्रा पनि छन् नि त। कतिपय अब यहाँनिर विभिन्न एउटा आग्रह पूर्वाग्रह राखेर राम्रो गरेकोमा रिस एउटा चाहिँ सामान्य ढङ्गले यस्तो खालको होला भनेर आकलन पनि भएन होइन। त्यसकारण महानगरपालिका सम्पूर्ण कार्यालय अब लगभग क्षतविक्षत छ, खरानी नै छ महानगरपालिका परिसर कार्यालयको अवस्था त्यो छ। अब निजी सम्पत्तिमाथि यस्तो तोडफोड गरिएको छ, सरकारी सम्पत्तिलाई तहस नहस पारिएको छ, खरानी बनाइएको छ। के हो त नि भन्ने विषय। रेनु दाहाल मुर्दाबादको नारा त कहीँ पनि सुनेन मैले के। महानगरपालिका त्यसरी सखा पार्नुपर्ने होइन। र अब हाम्रो निजी अब यहाँनिर एउटा पुर्खाली ठाउँमा फेरि अब यत्रो वर्षदेखि आफ्नो थाथलो छोडेर गएर एउटा राजनीतिमा होमिँदै गर्दा, यत्रो परिवर्तनको आन्दोलनमा होमिँदै गर्दा लगभग 30 वर्ष पछाडि आफ्नै ठाउँमा फर्केर आउनुपर्छ, गाउँ फर्क भन्ने एउटा चाहिँ सोच चिन्तन बोकेर आफ्नै ठाउँमा आइयो, पुर्खौली तलमा आइयो। आएर बस्दै गर्दाखेरि अब केही पनि छैन। मुर्दाबादको नारा पनि आजसम्म पनि मैले कुनै मिडिया सञ्चार माध्यमबाट पनि रेनु दाहालले यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर यस्तो भयो, महानगरपालिका अथवा मेयर अथवा उपमेयर पनि, इभन उपमेयर भरतपुर महानगरपालिका रेनु दाहाल त एउटा पोलिटिकल फ्यामिली अब चाहिँ एउटा नेताको परिवार हुँदाखेरि एउटा टार्गेट, एउटा महानगरपालिकाको प्रमुख कति बेला रिसिभी होला, राम्रो काम भएकोमा पनि रिसिभी छ के, नराम्रो भयो भनेर खबरदारी गर्ने कुरा एउटा छ होइन, दण्ड सजाय जनताको तर्फबाट पब्लिकले दिने कुरा एउटा छ। यहाँ त के देख्यो भने राम्रो भयो भन्ने कुराको ईर्ष्या, जेलेस के। अब त्यो राम्रो भएकोमा आपत्ति हो कि के हो? राम्रो काम गर्यो जनताको पक्षमा जनपक्षीय ढङ्गले। अब मलाई लाग्छ यो नेपाली मन हुने, भरतपुरलाई माया गर्ने भरतपुरवासी नेपाली नागरिकहरूले यस्तो गर्न सक्ने कुरा होइन, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ, सोच्न सक्ने कुरा पनि होइन। अब भरतपुरलाई दिनरात नभनेर आफ्नो छोराछोरीलाई भन्दा प्यारो ठानेर यहाँ अब आफ्नो भनौँ न परिवारको भन्दा भरतपुरवासीको लागि रात दिन उहाँहरूको सेवामा समर्पित भएर काम गर्ने एउटा नगर प्रमुखलाई एउटा पुरस्कार राम्रै दिनुभयो भन्नु पऱ्यो।
यो त जनताले दिएको पुरस्कार नहुन पनि सक्छ, अरू कसैले।
अब यो चाहिँ योजना चाहिँ अरू कसै अब अदृश्य अथवा भनौँ न विभिन्न खालका अब यो भोलि खोज अनुसन्धानले एउटा पुष्टि गर्ला होइन, भोलिको दिनमा आउला। अहिले पनि हामीले आकलन गर्न सक्छौँ विभिन्न अब चाहिँ देशी विदेशी अथवा ठुलो एउटा ग्रान्ड डिजाइनमा भएको भन्ने कुरा हामीलाई पनि त्यस्तो लागिराखेकै छ। तर पनि योजनाकार अन्यत्र भए पनि, रिमोट कन्ट्रोल अन्त भए पनि कार्यान्वयन गर्ने त भरतपुरवासी नै भयो नि त। हामीले फुटेजहरू विभिन्न सञ्चार माध्यमहरूमा देखिराखेका छौँ।
माथि।
भरतपुरवासीहरू विभिन्न यहाँका होइन राजनीतिक दलमा आबद्धहरू नै त्यसको अगुवाई गरेर यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, मेयरकोमा जानुपर्छ भनेर आउँदै गर्दाखेरि म त ढुक्कै थिएँ, किनकि भरतपुर महानगरपालिकामा यो दुई कार्यकालमा काम गर्दै गर्दाखेरि भरतपुरवासीको माया मैले अगाध पाएको थिएँ। अब त्यो हिसाबले काम पनि गरिएको थियो, कुनै भ्रष्टाचार गरेको पनि थिएन, अनियमितता गरेको पनि थिएन, व्यतिथि पनि यहाँ केही थिएन, काम भएको छ, आम जनताले महसुस गरेको छ सारा चिजहरू। मलाई त केही पनि हुँदैन भन्ने लागेको थियो कि म त्यो दिन बिहान पनि यही घरबाट बिहान 9 बजी निस्केको, म जस्तो घरमा बसेको थिएँ त्यस्तै कपडा, किनकि आज अघिल्लो दिन 23 गतेको आन्दोलन।
अलिकति उग्र रूपले लेला लेला जस्तो थियो। म अफिसमै थिएँ त्यो दिनको आन्दोलन दिनभरि जस्तै म अफिसमै थिएँ। मैले महानगरपालिकाको गेटमा पनि आन्दोलनकारीहरू त्यहाँ अलिकति उग्र रूपमा उहाँहरूको त्यहाँ आन्दोलनको रूपहरू अगाडि बढ्दै गर्दाखेरि पनि आफ्नो कार्यकक्षबाट सीसीटीभी क्यामेराबाट त्यो फुटेज मैले हेरिराखेको थिएँ, प्रत्यक्ष लाइभ त्यहाँ हेरिराखेको थिएँ। र पनि त्यतिखेर पनि मलाई लागेको थियो 23 गतेको दिनमा पनि, भदौको 23 गतेको दिनमा पनि के हुन्छ त महानगरपालिकामा, के छ त नि, के त रेनु दाहाल मुर्दाबाद, महानगरपालिकामा यो भ्रष्टाचार भयो, व्यथिति भयो, अब नागरिकको हितमा काम भएन, यहाँनिर विकासको काम हुन सकेन, यहाँ अब त्यो खालको नाराहरू कहीँ कतै कहिले पनि सुनिएको थिएन नि। 23 गते पनि म ढुक्क भएर बसिराखेको थिएँ र अब भित्र आउने अवस्था भएन। 23 गतेको दिनमा महानगरपालिकाभित्र अप्रिय घटनाहरू भएन। अब 24 गते त झन् के होला र हुँदैन भन्ने कुरामा म ढुक्क भएर 24 गते पनि म अफिस गएँ। अब एउटा वक्तव्य जारी गर्नुपर्छ, किनकि आन्दोलनकारीहरूलाई पनि संयमित हुनुहोस् है, होइन भरतपुरमा त्यस्तो छैन अथवा देशैभरि पनि संयमित भएर आफ्ना जायज मागहरू आन्दोलनकारीहरूले अब जेनजी भनेर जो भनेका छौँ उहाँहरूलाई संयमित हुन अपिल महानगरपालिकाको तर्फबाट गर्नको लागि म गएँ। बिहान 9 बजे यहाँबाट अफिस गएँ। एउटा वक्तव्य महानगरपालिका तर्फबाट लेखियो। लेखेर दुईवटा विषय थियो। दुईवटा विषयमा के थियो भने विद्यालयमा अब अलिकता अघिल्लो दिनमा जुन ढङ्गले होइन धेरैजनाको हताहती भयो, मृतक धेरै 11-12 जना कति पुग्यो भन्ने थियो अघिल्लो दिनमै, भोलि के होला भन्ने खालको थियो। विद्यालयहरू चाहिँ अब 2 दिनलाई बन्द गर्ने एउटा थियो।
यो घरभित्र कति
अर्को आन्दोलनकारीहरूलाई अलि संयमित हुनुहोस् है भन्ने अपिल महानगरपालिकाको तर्फबाट गर्ने गरी हामीले वक्तव्यको लागि भनेर अफिस गएँ।
है।
माथि।
होइन, कहाँनिर सिलिन्डर त्यो माथि भर्न यहाँकै।
राजेन्द्रलाई अलिक भर्न मिल्दैन।
पिलर।